साँझ बज्यो, हामी बसेको होटलमा चाम्रो खानै नसके।
चिसो चाहिँ धेरै चिसो छ कि सेम?
एकदमै चिसो कि अहिले त बाहिर त्यो हात धुन यस्तो आगो
चिसो छ नि होइन?
एकदम।
लाभाङ र उता अझ भोलि बिहान।
नै अब पुथा गइसकेपछि हुन्छ, तकसेरातिर
लाभाङमा यहाँभन्दा पनि चिसो होला।
यहाँभन्दा अलिक चिसो छ हजुर। यहाँ त गर्मी छ दिउँसो हजुर। यहाँ त लाभाङ त
हजुरले माथि नाकामा चाहिँ के अरे?
पम्फा दिदी त 1 घन्टा भयो यहाँ बसेको।
एक घन्टै भइसक्यो।
1 घन्टा भयो।
भात खान्छु, दाल भात साग भयो हुन्छ भनेको।
होइन, एउटा
तपाईँ आगो ताप्नु भएको छ भन्ने थाहा पाएपछि मलाई नि आगो तापौँ तापौँ जस्तो लाग्यो।
राम्रो खानै नसके।
यसो।
पाकेको छैन।
चिसो चाहिँ धेरै चिसो छ कि सेम?
एकदमै चिसो कि अहिले त बाहिर त्यो हात धुन यस्तो
चिसो छ नि होइन?
एकदम।
लाभाङ र उता अझ भोलि बिहान।
घरमा नै।
धेरै राम्रो।
के कुरेको अब?
अब चाहिँ केही पनि कुरेको छैन।
अब त पस्किने।
दिदी फेरि यहाँ चाहिँ सिएमसँग, सिएम यहाँ चुल्हा आइसकेपछि एकदम अप्ठ्यारो भन्नुभएको छ, अप्ठ्यारो नमान्नुहोस्।
केही अप्ठ्यारो मान्नु पर्दैन, हामी सबै एउटै परिवार त हो। लोकल चामल हो कि के हो यो?
लोकलै हो।
कालो धान।
यहीँको हो हजुर, कालो चामल। कालो चामल त लोकेन्द्र विष्टले सुरु गर्नुभयो। रेस्टुरेन्ट चाहिँ मैले सुरु गरेको हो सिएम, फेरि ब्ल्याक राइस भनेर बानेश्वरमा। बानेश्वरमा हजुर, ब्ल्याक राइस भन्छ भनेर।
पहिले सुरु
हाम्रो निवर्तमान उपाध्यक्षज्यू पम्फा भुसाल दिदी, यो भान्सामा पाकेको छ। पुरै हाम्रो भूमे गाउँपालिकाको अध्यक्षको निवास हो यो। यो निवासमा यसरी खाना तयार भएको छ। भाउजूले बेसरी दुःख गरेर राख्नु भएको छ, 3-4 घन्टादेखि लगातार भाउजू पुरै काममा लागिराख्नु भएको छ। सायद थाक्नु भयो होला जस्तो लाग्छ। फेरि हामी चाहिँ दिनभरि काम गर्ने भएर थाक्नु भएको छैन होला नि भाउजू?
हजुर।
नसकिँदासम्म थाक्यो भन्नुहुन्छ।